यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अहिलेका बहालवाला शिक्षा मन्त्री सुमना श्रेष्ठले च्यातिएर लगाएको सर्टको निकै चर्चा र आलोचना भइरहेको छ। सेतो सर्ट च्यातेर टालेको जस्तो लगाएकी सुमनाको चर्चा झन् चुलियो। च्यातिएका सर्ट टालेर लाउनुपर्ने बाध्यता विगत गाउँका गरिब परिवारमा अझै छन्। ती विगत गाउँमा मन्त्री सुमना पुगे या पुगेनन्, पुग्छन् या पुग्दैनन् त्यो त हेर्न बाँकी छ। तर उनको यो परिवर्तन झल्काउने नयाँपनलाई भने मान्नै पर्छ। यहाँ बहालवाला मन्त्री होस् या प्रधानमन्त्री, यो देशका नेतृत्व लिने नेतृत्वकर्ताहरूको हैकम र स्टारडम देखाउनेहरूको बीचमा सुमनाले आफूलाई म मन्त्री होइन जनता हुँ भनेर देखाउन भने पक्कै खोजिएको देखिन्छ। अत्यन्तै शालीन बौद्धिक मानिने सुमना श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद थिए। सरकार ढल्यो, राष्ट्रिय स्वतन्त्र पार्टी नेकपा एमाले र माओवादीसँग साँठगाँठ गर्न पुगे। पछि शिक्षा मन्त्री स्वतन्त्र पार्टीको भागमा पर्यो र सुमना श्रेष्ठ शिक्षा मन्त्री बने। नेपालमा यस्तो चलन थियो कि भिआइपीको सवारीमा नेपालको सडक खाली गर्नुपर्ने। विगतमा परिवर्तन मिडियाको टिम रिपोर्टिङमा निस्किँदा काठमाडौँका मेयर बालेन शाहले बाटो काट्दा बनाएको मेसिन एकाएक बन्द भयो। किन बन्द भयो भनेर बुझ्दा भिआइपीको सवारी हुँदैछ भन्ने चाल पाए। कुन चाहिँ रहेछ भिआइपी जसको लागि बाटो काट्ने मेसिनै बन्द हुन्छ? बाटो काट्ने नागरिकलाई शास्ति भइरहेको थियो। यो देखेर हामी कुरिरहे, तर रिपोर्टिङ भइरहेको चाल पाएपछि भिआइपी अर्कै बाटो सुटुक्क भागेछन्। यस्तो देशमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, नेपाल सरकारका गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछाने भने गृह मन्त्रालय छिर्दा पनि सुरक्षाकर्मी र गाडीलाई छोडेर जनतासँगै हिँड्दै छिरेको देखियो। गृहमन्त्री सवारी हुँदा बाटो बन्द हुन्छ या हुँदैन, उनी अरू आम नागरिक जस्तै जाममा बस्नुपर्छ या पर्दैन, त्यो भने रिपोर्टिङ गर्नै बाँकी छ। तर केही हदसम्म नेतृत्वहरूको हैकममा भने परिवर्तन गरेकै हुन्। त्यस्तै यति बेला इलाम पुगेका सुमना श्रेष्ठको च्यातिएर टालेको सर्ट र आफैले भाडा माझिरहेको भिडियो र तस्बिर सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। स्वतन्त्र पार्टीका अधिकांश सांसद र मन्त्री आम नेपाली जनता जस्तै बन्न खोजेको भान भने पक्कै हुन्छ। विगतमा तिनै प्रचण्ड र ओलीलाई गाली गरेर नथाक्ने रवि लामिछाने आज उनै प्रचण्ड र ओलीको सबैभन्दा बढी नजिकको साथी बन्न पुगेका छन्। उनै रवि लामिछानेले विगतमा प्रचण्ड र ओली लगायत धेरै मन्त्रीहरूको फाइल खोल्नुपर्छ भनेर टेबुल बजाउने लामिछाने अहिले चुप छन्। यी र यस्ता धेरै प्रश्नहरूको बीचमा धेरै राम्रो काम पनि रविले गरेका छन्। माइती घरको सडकमा न्यायको भिख मागिरहेका सयौं पीडितलाई न्याय दिँदै हँसाउँदै घर पठाएका छन्। अझै केही पीडितहरू माइती घरको आँगनमा देखिन्छ, त्यसप्रति पनि गृहमन्त्रीको ध्यान आकर्षण अवश्य हुनेछ। यति बेला गृहमन्त्री रवि लामिछानेको आलोचना पनि उत्तिकै चुलिएको छ। सहकारी प्रकरणमा 2 करोड घोटाला गरेको प्रमाण भेटिएको र पहिलो अनुसन्धान गृहमन्त्री रविको हुनुपर्ने माग रविकै पार्टीका केही व्यक्ति र प्रतिपक्षका नेतृत्वहरूले गरिरहेका छन्। आफूले सहकारी प्रकरणमा कुनै घोटाला नगरेको क्लिन चिट गृहमन्त्रीले दिए पनि प्रहरीले प्रमाण भेटाएको दावी गरिरहेको पाइन्छ। अपराधीको फाइल खोल्नुपर्छ भनेर कुर्लिने गृहमन्त्री रवि लामिछानेले आफू विरुद्धको आरोपमा अनुसन्धान गर्छन् भने रविलाई प्रत्येक जनताले अझ घर घरमै फोटो टाँसेर पुच्छन् होला, हेर्न बाँकी छ। तपाई पनि पार्लर सिकेर आत्मनिर्भर बन्न चाहनुहुन्छ या अनुहारमा आउने हरेक समस्याले चिन्तित हुनुहुन्छ, कपाल बिग्रेर हैरान हुनुहुन्छ? हो हुनुहुन्छ भने मुस्कान ब्युटी सलोनलाई सम्झिन सक्नुहुन्छ। तपाईलाई आत्मनिर्भर बनाउन र तपाईको सुन्दरतामा निखार ल्याउन मुस्कान ब्युटी सलोन कोटेश्वर हुँदै बौद्धमा समेत आइसकेको छ। विभिन्न डिजाइनका कपडाहरू समेत पाइन्छ। Muskan beauty salon and boutique, मुख्य कार्यालय कोटेश्वर, बौद्ध ब्रान्च, बौद्ध सिद्धार्थ नगर 2 नम्बर गेट, समता स्कुलसँगै। सम्पर्क नम्बर प्रोपाइटर चेसाङ तामाङ 9851208011, 9818960120।
मान्छे मर्नै लागिसकेपछि मात्रै न्याय पाउने अवस्थाको अन्त्य हुनुपर्छ। आज तपाईँ एउटा जनताको मान्छे हो, जनताबाट चुनिएको हो, जनताको लागि आउनु भएको हो र धेरै जनताहरूमध्ये एकजना साँच्चीकै पीडित जनता भृकुटी मण्डपको ढोकानिरै आज 94 दिनसम्म विभिन्न ठाउँमा बस्दै बस्दै यो ढोका, यो चिसोमा यहाँ आएर चाहिँ एउटा पाल टाँगेर बस्नु भएको छ न्यायको लागि। उहाँलाई अब घर गएर आफ्नो सानो छाप्रोमा अथवा सानो घरमा गएर आफ्नो परिवार आफ्नो गाउँमा गएर बस्ने वातावरण अवश्य पनि बनाइदिनु हुनेछ हाम्रो आदरणीय गृहमन्त्रीज्यू रवि लामिछानेले भन्ने आशा। यो मेरो मात्रै आशा होइन, सबै नेपालीको आशा हो, महिलाहरूको आशा हो। भनेपछि सबैले भगवान मानेको मान्छे हो रवि लामिछाने। आज उहाँ एउटा दिदीको लागि पनि पक्कै भगवान बनिदिनु हुनेछ भन्ने हामीले आशा गर्ने हो। बेसारा एउटा चाहिँ भनौँ न एउटा बेघर, एउटा सम्भ्रान्त भनिएका वर्गबाट शोषित पीडित समस्यामा परेका मर्कामा परेका व्यक्तिहरूको लागि पनि बोलिदिनु भएको छ, गरिदिनु भएको छ, सबैको लागि गर्नुभएको छ। अझ योभन्दा अझ धेरै गर्नु छ। त्यही भएर म यहीँबाट भन्छु, अहिले दिदीलाई भेट्न आएको छु म।
म एउटा व्यवहारिक लास चलाउने मान्छे हुँ, स्वार्थ पक्कै पनि छैन र तपाईँमा पनि स्वार्थ छैन। खुट्टा तान्ने भन्ने, आरोप लाउने र आक्षेप लाउनेहरूले के के लेख्छन् के के भन्छन् त्यतातिर ध्यान नदिकन एकहोरो मैले जनताको लागि गर्नुपर्छ भनेर भन्ने तपाईँ एकदम यहीँबाट एकदम सम्मान छ। र आज दिदी यहाँ हुनुहुन्छ, दिदीले थोरै भए पनि अब मैले न्याय पाएँ, अब मैले केही एउटा राहत लिएर गएर मेरो जीवनयापन, मेरो चाहिँ जीविकोपार्जन म आफ्नो ठाउँमा गएर आफ्नो तरिकाले साधारणसँग चाहिँ गर्न पाऊँ र गर्न सक्छु। मैले ती व्यक्ति जसलाई मैले मुद्दा लगाएँ हालेँ, ती व्यक्तिबाट मैले माग्ने भए भएदेखि ती न्यायाधीशसम्म पुगी भइसकेका व्यक्तिसँग अलिकति पैसा लिए ल हामी चाहिँ पर पर बसौँ भनेर भन्न सक्थेँ, तर मैले न्याय पाउनुपर्छ, म साँच्चैकै पीडामा थिएँ, त्यही भएर मैले न्याय पाएको जस्तो भएको छ। अब मलाई अब राज्य सरकारबाट पाउने अलिकति छ भने यहाँ को को हुँदै नभए मान्छेहरूले गर्दै नगरे हेर्नु त्यो के त्यो क्षतिपूर्ति भनेर लिएर हिँडेका छन् भनेदेखि तपाईँले पाउनुपर्ने एउटा क्षतिपूर्ति पाउँ भनेर उहाँले भनिरहनु भएको छ। केही छ केही आउँछ भनेदेखि उहाँलाई एउटा सानो एउटा भनौँ न क्षतिपूर्ति दियो भनेदेखि उहाँले अघि नै मलाई भन्नुभयो तपाईँले सात पुस्ताले दिने पाउने आशीर्वाद तपाईँले पाउनु भएको छ, तपाईँले त्यो व्यवहारिक कुहिएका लासहरूको सेवा गरेर भन्नुभयो। आज उहाँको चाहिँ त्यति एउटा चाहिँ उहाँलाई एउटा चाहिँ व्यवस्थित गरेर सानो आफ्नो परिवार चलाएर आफ्नो जीविकोपार्जन गर्ने वातावरण मात्रै बनाइदिन सक्यो भनेदेखि सात पुस्ताले नै एउटा आशीर्वाद पाउँछन्, माथि भगवान्ले हेर्छन् होइन। म त त्यही एउटा अपिल गर्छु, आज तपाईँ एउटा जनताको मान्छे हो, जनताबाट चुनिएको हो, जनताको लागि आउनु भएको हो र धेरै जनताहरूमध्ये एकजना साँच्चीकै पीडित जनता भृकुटी मण्डपको ढोकानिरै आज 94 दिनसम्म विभिन्न ठाउँमा बस्दै बस्दै यो ढोका यो चिसोमा यहाँ आएर चाहिँ एउटा पाल टाँगेर बस्नु भएको छ न्यायको लागि। उहाँलाई अब घर गएर आफ्नो सानो छाप्रोमा अथवा सानो घरमा गएर आफ्नो परिवार आफ्नो गाउँमा गएर बस्ने वातावरण अवश्य पनि बनाइदिनु हुनेछ हाम्रो आदरणीय गृहमन्त्रीज्यू रवि लामिछानेले भन्ने आशा। यो मेरो मात्रै आशा होइन, सबै नेपालीको आशा हो, महिलाहरूको आशा हो। उहाँ जस्तै पीडित अझ धेरै होलान् अनि एउटा आशा गर्ने बाटो ए उहाँले त के अरे न्याय पाउनु भयो भनेदेखि हामीले पनि न्याय पाउँछौँ। रवि लामिछाने आएछन्, उनले चाहिँ नि एउटा साँच्चीकै पीडामा परेका व्यक्तिहरूको पीडा बुझ्नु हुँदो रहेछ, सुन्नु हुँदो रहेछ भन्ने एउटा प्रत्याभूति जान्थ्यो, राम्रो सन्देश हुन्थ्यो। धेरै गर्नु छ तपाईँले, त्यो धेरैमध्ये एउटा हाम्रो दिदीको चाहिँ समस्या पनि उहाँको लागि हामी सबैले देख्नको लागि ठुलो हो। समस्यामा परेको व्यक्ति सकिन्छ भनेदेखि 5 मिनटको समय मिलाएर दिदीलाई ला आत्तिनु पर्दैन भनेर मैले अघि नै भने दिदीलाई, दिदी तपाईँ जुस खानुहुन्छ अथवा केही खानुहुन्छ, तपाईँ के खानुहुन्छ भन्दाखेरि म अहिले केही खान्न, मैले जबसम्म चाहिँ नि आदरणीय सम्माननीय गृहमन्त्री रवि लामिछानेज्यूले मलाई एउटा आशा चाहिँ देखाइदिनु भएको छ र उहाँले चाहिँ नि अब पूर्ण रूपमा मलाई चाहिँ न्याय पाएपछि उहाँले चाहिँ नि अब म त्यसपछि मैले आफ्नो न्याय पाएपछि मात्रै केही खान्छु भनेर त्यति ठुलो आश गर्नुभएको छ। भनेपछि सबैले भगवान् मानेको मान्छे हो रवि लामिछाने। आज उहाँ एउटा दिदीको लागि पनि पक्कै भगवान् बनिदिनु हुनेछ भन्ने हामीले आशा गर्ने हो होइन।
एकदमै।
समय मिल्छ भने एकछिन यहीँ भृकुटी मण्डपको गेटमा हो, आएर के छ दिदी ल अब तपाईँ यहाँ बस्ने होइन, आफ्नो घरमा जानुपर्छ, राज्यले दिन सक्ने यसरी यो छ, तपाईँ लिएर गएर अब राम्रोसँग आफ्नो चाहिँ परिवार आफ्नो घर गृहस्थी गर्नु होला। अरू कुराहरू चाहिँ नि हामीसम्म राज्य छ, राज्यले गर्ने चाहिँ क्रियाकलापहरू कानुन बमोजिम हुँदै जान्छ, तपाईँ नआत्तिनुहोस् ल। अब चाहिँ तपाईँ यही यो चाहिँ सधैँभरि भएमा कहाँ सडकमा रोएर मात्रै हुँदैन या सुतेर मात्रै हुँदैन, तपाईँ अब आफ्नो कर्म गर्नुपर्छ दिदी है भनेर चाहिँ नि एउटा चक्लेटै भए पनि एउटा जुसै भए पनि खानिदिएर उहाँलाई खुसी साथ घरमा बिदाबारी गएर आफ्नो गाउँमा आफ्नो घरमा एउटा गृहस्थी गर्नको लागि पठाइदिन सक्ने वातावरण बन्यो भनेदेखि त्यो फेरि उहाँ जस्ता धेरै महिलाहरूको लागि एउटा हौसला बन्छ, उदाहरणीय काम बन्छ, साँच्चैकै हो
एउटा उदाहरणीय कार्य पनि बन्छ, किनकि धेरैजनालाई माइती घरको सडकबाट रवि लामिछाने गृहमन्त्री भएपछि उठाउनु भएको छ। माइती घरमा गयो कि धेरैजना पीडित लड्ने ठाउँ त्यहाँ होइन देखिन्छ, माया लाग्छ होइन।
धेरैलाई हो।
नेपाल सरकारको ध्यान आकर्षण छैन। कस्तो भने एउटा प्रश्न चाहिँ रहिरहेको कि विनय दाइ होइन, जब एउटा पीडितले न्याय माग्नको लागि सडकमा उत्रिन्छ नि अनि अनसन बस्छ, धरना बस्छ नि, जब त्यो पीडित अन्तिम स्टेजमा पुग्छ, जस्तै दिदीको हालत हेरौँ, अहिले गृहमन्त्रीलाई दोष दिन खोजेको होइन कि गृहमन्त्री त भर्खर हुनुभएको होइन, एक महिना भर्खर भयो होला सायद होइन, योभन्दा अगाडिको सरकारले के जुन अपहेलना जुन बेवास्ता गरेको थियो नि, कस्तो भने उहाँ अहिले 93 94 दिनसम्म आउँदाखेरि उहाँको स्वास्थ्यमा धेरै असर गरेको छ, उहाँको कलेजोमा मुटुमा यहाँ रिपोर्टै छ होइन।
हो हुन्ला हो नि, लगेर पटक पटक थुन्यो छ।
र आरती रावल मात्र होइन, धेरैजना व्यक्ति अहिले न्यायको लागि सडकमा लडिराखेको छ। यो सरकारले चाहिँ जब अन्तिम स्टेजमा पुगिन्छ, जब मर्न लाग्छ, त्यसपछि मात्रै न्याय पाउने के। यो कस्तो संस्कार बस्यो होइन। अब चाहिँ यसलाई पनि अलिकति चेन्ज गराउनु पर्छ कि गृहमन्त्रीज्यूले, के लाग्छ तपाईँलाई?
सही कुरा हो। तर उहाँ मन्त्री जब आफ्नो पदभार सम्हाल्नुभयो, सम्हालिसकेपछि उहाँले कार्यान्वयन गर्नुपर्ने धेरै विषयहरू थिए, गर्दै गर्दै आएर उहाँको के विषयसम्म एउटा छानबिन समितिसम्म गठन गरेर ल गर्नुपर्छ है भनेर भन्नुभयो।
हो
त्यो एउटा पोजिटिभ मान्नुपर्छ।
हो,
यसभन्दा अगाडिका सरकारहरूले पटक पटक उहाँलाई लगेर
थुन्यो।
थुनाएको, कुटपिट गरेकोसम्म भिडियोहरू आए। एउटा न्याय माग्न जाँदाखेरि है, न्याय दिने व्यक्तिले अन्याय गर्दाखेरि त्यो उब्जिएको समस्या थियो होइन, प्रष्ट रूपमा देखिन्थ्यो। त्यो उहाँ चाहिँ बिना प्रमाण बिना तथ्य त्यसरी न्याय माग्न गइरहनु भएको थिएन। सुनवाई नै नभएपछि उहाँले एउटा आक्रोशित भएर पनि उहाँले चाहिँ भनौँ न आफ्नो न्यायको लागि आवाज उठाउनु भएकै हो। तर त्यस्तो मर्तलै खनाउने, आफूलाई आत्महत्या, हेर्नुहोस्, बाँच्नेहरूको लागि संसार हो, जिन्दगी भनेको नि बाँच्नेहरूको लागि हो दिदी। बाँच्नुपर्छ, संसार देख्न पाइन्छ। पक्राउनुहोस् न अझ के तपाईँलाई समस्यामा पार्ने, पीडामा पार्ने, रुवाउने, यो आँसु झारिदिनेहरूले अझ कति चाहिँ नि त्यहाँ तपाईँ के अरे भोग्न बाँकी छ, भोग्नुपर्छ। त्यो भोगेको तपाईँले यही आँखाले हेर्नुपर्छ।